सरकारी पक्षले सरकारी वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवी लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बीचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा पुनः अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहे।
अब ठ्याक्कै फैसलामा के भनिएको छ? के भनिएको छ फैसलामा?
आदेशमा उहाँलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको थियो। त्यो धरौटीको उहाँले बैंक ग्यारेन्टी दिनुभयो र बैंक ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्ने छ नि। धरौटी धेरै
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राख्थ्यो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन।
तर एउटा कुरा नि, सञ्चालकहरू वा लोन म्यानेजरहरू नै 2-3 लाख 5 लाख धरौटीमा छुटिरहेको अवस्थामा रवी लामिछानेसँग 60 लाख धरौटी माग्नुलाई तपाईँहरू के भन्नुहुन्छ?
होइन, यस्तो सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवी लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ।
यो हिसाबले त रवि लामिछानेले कम्तीमा 3 करोड रुपियाँ पैसा ठिक्क पार्नुपर्ने देखियो त।
अब सरकारले यही चाहना राखेका थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ, अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन, नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गरेर ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ। त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरौटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
अब रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ।
पक्राउ हुने सम्भावना छ कि छैन?
हजुर,
फेरि पक्राउ पर्ने सम्भावना कतिको छ?
अहिले तत्काल देखिएका मुद्दाहरूबाट पक्राउ गर्न मिल्दैन, पक्राउ हुने सम्भावना छैन।
हवस्, धन्यवाद।